धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले गरेको नियुक्ति सम्बन्धी निर्णय उल्ट्याउने मन्त्री परिषदको पछिल्लो निर्णय फिर्ता लिन माग गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद जितेन्द्र नारायण देवले सरकारद्वारा गरिएको नियुक्ति बदर सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै सरकारले कांग्रेससँग विवाद गरेर मुलुकलाई द्वन्द्वमा लान खोजेको आरोप लगाउनुभयो। वर्तमान सरकारले राजनीतिक बदला लिन यस्तो निर्णय गरेको भन्दै उहाँले कांग्रेससँग भिडेर लोकतन्त्रको रक्षा नहुने बताउनुभयो। उहाँले अहिले पनि प्रतिक्रान्ति शक्तिहरू लुकेर बसेको भन्दै दम्भ र घमण्ड नगर्न सुझाव दिनुभयो। उहाँले सरकारका यस्ता खाले गतिविधि लोकतन्त्रका लागि शुभ सङ्केत नभएको बताउँदै तत्कालीन देउवा सरकारले विधिको शासन र कानुनी राज्यको अवधारणाभित्रै रहेर नियुक्ति सम्बन्धी निर्णय गरेकाले राजनीतिक प्रतिशोधका हिसाबले उल्ट्याउने काम नगर्न सुझाव पनि दिनुभयो।
जति पनि निर्णयहरू त्यो पिरियडमा भएका छन् त्यो या त आचार संहिता नलागेको बेला भएको छ या आचार संहिता लागेको बेला हुँदाखेरि निर्वाचन आयोगसँग सहमति लिएर, लिखित सहमति लिएर, त्यो कागजात अहिले पनि मन्त्री परिषदको रेकर्डमा होला, सहमति लिएर राजनीतिक नियुक्ति गरिएको छ। तर त्यो नियुक्तिहरूलाई विधिसम्मत ढङ्गले भएको नियुक्तिलाई, लोकतान्त्रिक ढङ्गले भएको नियुक्तिलाई पोलिटिकल रिभेन्जको मानसिकताबाट अध्यक्ष महोदय राजनीतिक बदला, रुल अफ ललाई ठाडो चुनौती दिएर यो सरकारले यो निर्णय गर्न खोजेको छ। के गर्न खोजेको यो सरकार? र अहिलेको सरकारमा रहेका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँ पुष्पलाल र मदन भण्डारीले सम्झनुहोस्, कङ्ग्रेससँग कन्फ्रन्टेसनको पोलिटिक्स नलिनुहोस्, अन्यथा त्यो समय आउन सक्छ। म चेतावनी दिन चाहन्छु, त्यो समय आउन सक्छ, फेरि तपाईँहरू र हामी दुवैजना सँगै जेलमा जानु नपरोस् यो मुलुकमा। त्यस्ता शक्तिहरू यो मुलुकमा छ, अहिले पनि त्यस्ता शक्तिहरू जुर्मुराइराखेको छ, हामी देखिराखेका छौँ। मैले भनिहालेँ, दोहोऱ्याउनु पर्दैन। त्यो उग्रवादी, पृथकतावादी, प्रतिक्रियावादी र प्रतिक्रान्ति शक्तिहरू, प्रतिक्रान्तिकारी शक्तिहरू अहिले पनि एकदम टाउको लुकाएर जसरी कछुवा बसिराखेको हुन्छ, कति बेला मौसम आउँछ र म एट्याक गर्छु भन्ने किसिमबाट बसिराखेको अवस्था छ। तपाईँहरू दम्ब नपाल्नुहोस्, घमण्ड नगर्नुहोस्। काङ्ग्रेसलाई, राजालाई, हिन्दूवादीहरूलाई, संहितावादीहरूलाई, समावेशी शक्तिहरू सबलाई परास्त गरेर एक्लै यो मुलुकमा क्रान्ति गरेर हिँड्छु भनेर यो दम्ब नपाल्नुहोस्। साथीको नाताले भन्दैछौँ हामी, सहयोद्धाको नाताले भन्दैछौँ हामी, काङ्ग्रेस जहिले पनि सँगै लडेको एउटा पार्टीको नाताले हामी भन्दैछौँ। त्यसकारण यो सरकारसँग म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय, यो गरेको निर्णय, यो 20 गतेको जुन निर्णय छ त्यो फिर्ता होस् र यो मुठभेडको राजनीतिको अन्त गरोस्।
यसअघि असार 20 गते बसेको मन्त्रिपरिषद बैठकले यसअघिको सरकारले भदौ 14 देखि फागुन 2 सम्म गरेका सबै राजनीतिक नियुक्तिहरू बदर गर्ने निर्णय गरेपछि काङ्ग्रेस आक्रोशित भएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।